Hello, welcome back to my channel again. म चाहिँ निशाना राई। हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आज फेरि नयाँ डे, नयाँ भिडियो एन्ड भ्लग लिएर आइसकेको छु। हजुरहरूले हेरिदिनुहुन्छ भन्ने आशाको साथमा मैले चाहिँ नयाँ भिडियो स्टार्ट गर्दैछु। मेरो भिडियो के कस्तो हुनेछ हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। हाम्रो टेम्के पनि त्यहाँनिर अलिअलि कुहिरो लागेको छ। टेम्के हुँदै यस्तो आएर चखेवाको टावर त सुन्नुभएको होला साथीहरू, कतिजनाले त देख्नु पनि भएको छ। टावरहरू देखिँदैछ त्यता बिरुवा घारी। म चाहिँ अलिक तल तल गइरहेको छु नि त, त्यही भएर सबै कुरा चाहिँ देखाउन सकेको छुइनँ साथीहरू। एक दिन म यस्तै राम्रो मौसम भएको बेली एउटा एउटा चख्यामा मौसम बिग्रेको बेली कस्तो हुन्छ त, त्यस्तो पनि देखाउन चाहन्छु साथीहरू। कुहिरो धम्म धम्म लागिसक्यो। यो मौसमको टुङ्गै हुँदैन नि त साथीहरू। यस्तो एकछिनमा खुल्ला घाम लाग्छ है, आनन्दको, फेरि एकछिनमा पानी पर्छ साथीहरू। अनि एकैछिनमा कुहिरोले धुम्म भएर केही देखिँदैन साथीहरू। हाम्रो चाहिँ यस्तो छ है लेकतिरको मौसम। टेम्केमा थोरै कुहिरो पनि देखिँदैछ साथीहरू। आजको मौसम भन्नुपर्दा चाहिँ यस्तो छ। यता चाहिँ साथीहरू हाम्रो माछा पनि छ है, थोर थोरै माछा पनि छ साथीहरू। अहिले चाहिँ देखिँदैन नि त। अहिले म चाहिँ बिहानको त्यस्तै 6-7 बज्दैछ। म चाहिँ यहाँनिर सुँगुर बिहाएको छ नि त, अनि त्यसलाई चारो दिनु आएको छु। आउँदै भिडियो पनि स्टार्ट गरेको साथीहरू। हाम्रो यहाँ माछा छ है साथीहरू। यता चाहिँ हाम्रो मिल छ, फ्याटफ्याटे मिल। ल ल ल ल ल ल मौसम बैमानी भने जस्तो मौसम चाहिँ यस्तो राम्रो छ आजको। म चाहिँ रक्सी बसाउन आगो फुक्दैछु। फेरि कोइला आगो फुक्नुपर्छ नि त, अनि लेकको टाढा बल्नु सक्दैन घरिघरि चाहिँ साथीहरू। हाम्रोतिर त यस्तै छ, दाउरा पनि मरि पो जान्छ हौ घरिघरि। फाइनल्ली साथीहरू म चाहिँ रक्सी बसाइसकेको छु। अब मेरो रक्सी पाक्नु चाहिँ लाग्छ, 1-2 घन्टा त लाग्छ साथीहरू। यस्तो छ है मेरो काम चाहिँ आजको बिहान बिहानको काम चाहिँ यस्तो छ साथीहरू। फाइनल्ली रक्सी चाहिँ बसाइसकेँ साथीहरू। साथीहरू म चाहिँ रक्सी पनि उचालिसकेँ। यतातिर गएर खानु। तिमीहरू के गर्दैछस् त? यो है साथीहरू, यता चाहिँ पाठा पनि छ, यसको बच्चा। डन।
डनको बच्चा छ है यतातिर, यतातिर छ है साथीहरू। आऊ, यिनीहरू पनाउनु मान्छ कि मान्दैन? आऊ साथीहरू, तपाईँहरूलाई म एउटा कुरा भन्छु नि, थाहा छ, सुन्नु है त। त्यो सुँगुर भोकाउँदा चाहिँ नि तपाईँहरूलाई थाहा छ, सुँगुर भोकाउँदा चाहिँ प्लिज प्लिज भन्छ। यो अघाइसकेपछि तपाईँहरूलाई थाहा छ सुँगुर के भन्छ? साथीहरू सुन्नु है, अघाइसकेपछि चाहिँ सुँगुरहरू चाहिँ यस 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 गर्दै सुत्छ साथीहरू। यस्तै छ है उसलाई पालन जिन्दगीहरू चाहिँ यस्तै छ है साथीहरू। सुँगुरलाई पालन पोषण गरो, केटाकेटीलाई पालन पोषण गरो, यसरी नै मेरो गाउँले जीवन बित्दैछ साथीहरू। साथीहरू जुगा है, जुगाले मलाई टोक्दैछ। हामी चाहिँ फाइनल्ली चारो उसिन्नु जाँदैछौँ साथीहरू। Supreme, hello, hi hi. Supreme, डुङ डुङ। म्याउ भन त, म्याउ। नानी, कतिवटाको होमवर्क छ हौ?
हजुर, यो एउटा
हो, अनि पढ्नुपर्छ हस्।
हस्।
ए, उसको अक्षर पनि दामी दामी बनाउनु खोज्दै रहेछ है। यता दुईजना सानी छोरा चाहिँ खेल्दैछ।
हाई।
आज चाहिँ हामी थुक्पा खाने। यत्रो भाँडा बसाएर पानी उमाल्दैछु भक लक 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 लक। यत्रो भाँडा चाहिँ किन होला भन्नुहुन्छ होला है साथीहरू। हामी चाहिँ धेरैजना छौँ नि त, 7-8 जनाले त खानु पऱ्यो नि त होइन। खाइसकेपछि फेरि दुई थालले पनि पुग्दैन। यता चाहिँ सुपको लागि काट्नुलाई रेडी गरिँदैछ साथीहरू। सुप बङ्गुरको मासुमा सुप बनाएर खाने हो। पानी उम्लिसकेपछि यसलाई लगाउनुपर्छ भक लक लक। पानी उम्लिसकेपछि यो आजको हाम्रो खाना साथीहरू, आजको खाना यो चाहिँ हाम्रो तयार गर्दैछु, सुपको लागि तयार हुँदैछ साथीहरू। यस्तो छ यो आजको हाम्रो खाना। हेलो सुप्तुपाङ।
Hello guys, welcome back to my channel. तपाईँहरू सेतो देख्नुहुन्छ अनि उता चाहिँ हाम्रो चिची छ। आज हामी थुक्पा र चिची पकाउने अनि यी ठ्याक्कै।
म चाहिँ अब सुपको लागि तयार गर्दैछु। यहाँनिर तेल हालिसकेँ। अब म चाहिँ थोरै थोरै मरमसलाहरू हालेर टक्क पाकिन्जेल बनाउने, भातभुत गर्ने, खाइहाल्ने हो साथीहरू। धेरै मरमसला त हाल्नु। हाम्रो सुपहरू चाहिँ रेडी भइसक्यो। यता खुर्सानीहरू तयार छ, प्याज, कोपी, यता थालहरू। आजको हाम्रो खाना।
कस्तो माथि भयो? यस्तो।
आजको थुक्पा खाने योजना सफल गराउँदैछु। मासु खाने नखाने? नखाने। त्यति खानु। लु लिएर आऊ न, के आज हालिदिनु? लु है, आजको हाम्रो भात के खान्छ त?
ल, ल, ल। ए, दिउँ न, यहाँ सेलाइसक्यो हो।
कस्तो भयो? आजको भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सधैँ यसरी नै माया गरिदिनु होला, साथ दिनुहोला, सपोर्ट गरिदिनु होला। मेरो भिडियो के कस्तो हुँदैछ त कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है साथीहरू। सिक्दैछु नि त, माया गरिदिनु होला है। गाउँले भिडियो एन्ड भ्लगमा चाहिँ हजुरहरू पनि समावेश हुनुहोला साथीहरू, मन पराएर हेरिदिनु होला। अब बोल्नु चाहिँ मलाई खासै आउँदैन नि, तैपनि सिक्दैछु। गल्ती भए माफी चाहन्छु साथीहरू भन्दै बाई बाई।